नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अशोक राई नेतृत्वको जसपालाई समेट्दै प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीमण्डल पुनर्गठन। स्वास्थ्यमा प्रदीप यादव र स्वास्थ्य राज्यमन्त्रीमा हसिना खान नियुक्त। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पाए विश्वासको मत, 57 जनाको समर्थन। प्रमुख प्रतिपक्ष काङ्ग्रेसद्वारा संसद बैठक नै बहिष्कार। दल विभाजन विरुद्ध सर्वोच्च अदालत पुगे जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। निर्वाचन आयोग समेतलाई विपक्षी बनाइएको रिट दर्ता, सरकारलाई दिएको समर्थन फिर्ता। इजरायली सेनाद्वारा गाजामा जानका लागि नयाँ क्रसिङ खोल्ने घोषणा। पश्चिमी गाजा सहरमा रहेको आश्रयस्थल खाली गर्न सर्वसाधारणलाई आह्वान। र जारी ललितपुर मेयर्स कपमा एपीएफको लगातार दोस्रो जित। करुणाको कसिलो बलिङ सामु चल्न सकेन बागमती प्रदेश। अब समाचार विस्तारमा। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी पनि सरकारमा सहभागी भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अशोक राई नेतृत्वको जसपालाई सरकारमा सहभागी गराएका हुन्। जसपाबाट दुईजना मन्त्रीले आजै शपथ समेत लिएका छन्। तीनजनाको नाम सिफारिस गरिए पनि आज दुईजनाले मन्त्री पदको शपथ लिएका हुन्। प्रदीप यादव र हसिना खानले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त भएका हुन्। आज बिहान जसपा नेपाल सरकारबाट बाहिरिएपछि अशोक राई नेतृत्वको नवगठित जसपा सरकारमा सहभागी भएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सोमबार नै राजीनामा दिएका थिए। त्यस्तै वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले पनि पदबाट राजीनामा दिएका थिए। 12 सांसद भएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव विदेशमा रहेका बेला वैशाख 23 गते विभाजित भएको हो। 7 सांसदसहित अशोक राई नेतृत्वको जसपालाई वैशाख 24 गते नै निर्वाचन आयोगले दलको मान्यता दिइसकेको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव अब संसदमा 5 सिटको नेतृत्व गर्ने दलको नेतामा सीमित भएका छन्। केही समय अघि मात्र जसपा नेपालबाट बाबुराम भट्टराई नेतृत्वको समूह अलग्गिएको थियो। त्यसअघि महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेताहरू अलग्गिएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनाएका थिए। महतोले त लोसपाबाट अलग्गिएर छुट्टै मोर्चा समेत सञ्चालन गरेका छन्। अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले यसअघि 3 जना पक्राउ गरेको र थप 3 जना पक्राउ परेकोमा आज उनीहरूलाई सार्वजनिक गरिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिका 2 का 48 वर्षीय जगतबहादुर तामाङ, तनहुँको रिसिङ गाउँपालिका 2 का 46 वर्षीय विष्णुबहादुर बराली र 48 वर्षीय तनहुँ रिसिङकै जङ्गबहादुर विक बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर राहदानी तथा डलर खोसी 9 महिनासम्म अलपत्र पारी राखेको प्रमुख भट्टराईले जनाएका छन्। केन्या र युगान्डामा समेत एजेन्ट राख्ने गरेको, अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको, पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेको पाइएको उनको भनाइ छ। यस्तै नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी 4 करोड रुपैयाँभन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी आज सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी ठगी गर्नेहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाएर फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सानुराम भट्टराईले श्रेष्ठलाई काठमाडौँको चाबहिलबाट पक्राउ गरी अनुसन्धान अघि बढाइएको बताएका छन्। 42 वर्षीय श्रेष्ठ कास्कीको पोखरा महानगरपालिका 5 का रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सोमबार प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्।
संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले प्रदेशसभाबाट 57 मत प्राप्त गरेका हुन्। एमाले, माओवादी र एकीकृत समाजवादीका सांसदहरूले विश्वासको मत दिएका हुन्। विपक्षमा कसैले पनि मतदान गरेनन्। राप्रपाका सांसदहरू तटस्थ बसेको बैठकमा नेपाली काङ्ग्रेस भने अनुपस्थित रहेको थियो। प्रदेशसभामा 93 मध्ये 62 जना सांसद उपस्थित भएका थिए। विश्वासको मत पाएपछि मुख्यमन्त्री कार्कीले एक साताभित्र सरकार विस्तार हुने बताएका छन्। उनले सत्ता साझेदार नेकपा माओवादी केन्द्रसँग सल्लाह गरेर सरकार विस्तार गर्ने पनि बताएका छन्। फरक प्रसङ्गमा मुख्यमन्त्री कार्कीले काङ्ग्रेसले सोमबारको प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएर गल्ती गरेको बताएका छन्। सर्वोच्च अदालतले विश्वासको मत नलिनु भनेको छैन। काङ्ग्रेसले आज अनुपस्थित रहेर मिस्टेक गर्यो, भोलि यस्तो कदम सच्याउला, कार्कीले भनेका छन्। सोमबार बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा सहभागी नहुने निर्णय गरेको थियो। एमाले बैठकमा उपस्थित हुन आह्वान गरे पनि विश्वासको मत विभाजनमा काङ्ग्रेस सहभागी भएन। जनता समाजवादी पार्टी जसपा नेपाल फुटेर बनेको दललाई निर्वाचन आयोगले मान्यता दिएको विरुद्ध अध्यक्ष उपेन्द्र यादव सर्वोच्च पुगेका छन्। सोमबार सर्वोच्च अदालत पुगेर अध्यक्ष यादवले आयोग विरुद्ध रिट दायर गरेका हुन्। यादवले दिएको रिट दर्ता भएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। मुद्दाको पेशी मंगलबारका लागि तोकिएको पनि उनले बताएका छन्। रिटमा अध्यक्ष यादवले जसपा नेपाल विभाजन गरी अशोक राईले जनता समाजवादी पार्टी बनाएको र त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको विरुद्ध रिट दायर गरेका हुन्। रिटमा आयोगसँगै जनता समाजवादी पार्टीमा समाहित भएका 7 जना सांसदहरूलाई पनि यादवले विपक्षी बनाएको घिमिरेले बताएका छन्। वैशाख 23 गते अशोक राई पक्षले पार्टी विभाजन गरी जनता समाजवादी पार्टी गठन गरेका थिए। फुटेको जसपामा सांसदहरू प्रदीप यादव, नवलकिशोर शाह, वीरेन्द्र महतो, रन्जु झा ठाकुर, हसिना खान र सुशीला श्रेष्ठ रहेका छन्। आयोगले भोलिपल्ट नै उक्त दललाई मान्यता दिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार सरकारबाट बाहिरिएसँगै केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको पार्टीका सांसद राजकिशोर यादवले जानकारी दिएका छन्। उनले जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको आरोप समेत लगाए। उनले सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकाले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले पार्टी विभाजनमा आफ्नो हात रहेको उल्लेख गरेको समेत बताएका छन्। उनले सरकारले गैरजिम्मेवारी काम गरेको र त्यसको विरुद्धमा आफूहरू लाग्ने चेतावनी समेत दिए। उनले भने, राज्य नै लागेर फुटाइयो, सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लाग्नुभयो र पार्टीलाई विभाजन पश्चात राष्ट्रिय राजनीतिमा जुन घटनाहरू भइरहेका छन् त्यहाँ नैतिक रूपले बसिरहन मिलेन। हामी 12 सिट लिएर सरकारमा सहभागी भएका थियौँ, एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ, तर दुर्भाग्यपूर्ण हाम्रो पार्टी विभाजन भयो। नैतिक रूपमा सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता लिएका छौँ। उनले संसदीय व्यवस्थामा गणितको मूल्य ठूलो हुने र यो विभाजनमा स्वयं प्रधानमन्त्री नै आफ्नो हात छ भनेर स्वीकार गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिरहन उचित नलागेको बताएका छन्। 12को सङ्ख्या लिएर गएका थियौँ, त्यो नरहेपछि त्यहाँ राजनीतिक र नैतिक रूपमा बसिरहन उचित लागेन। सरकारले गैरजिम्मेवारीपूर्ण काम गर्यो, त्यसको विरुद्धमा हामी लाग्नेछौँ। आन्तरिक शक्ति सञ्चय पहिला गर्नेछौँ, आन्तरिक किचलो छ विभाजनले गर्दा, उनले भनेका छन्। सांसद यादवले विभाजित भएर जाने नेताहरूले आफूहरूको आन्दोलनमा घाटा हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक गत्यारोध अन्त्य भई सदन नियमित सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। पूर्वी चितवनमा आज भएको अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक दलहरूबीच अनौपचारिक एवं औपचारिक रूपमा छलफल भइरहेकाले छिट्टै निष्कर्षमा पुगिने बताएका छन्। सदनको गतिरोध अन्त्य भइसकेको छैन। उनले भने, आज यसबारे हामी टुङ्गोमा पुग्नुपर्नेछ, दलहरूबीच सघन छलफल हुन्छ। सरकारको समीकरणका विषयमा विभिन्न तवरले हुने गरेको टीका टिप्पणीप्रति सङ्केत गर्दै प्रधानमन्त्री प्रचण्डले भने, सरकारको स्थिरतामा कुनै समस्या छैन, अहिलेको समीकरण पुरै कार्यकाल जान्छ, सहमति अनुसार मिलेर अघि बढ्छौँ। नीति, कार्यक्रम र बजेट बीचमा सन्तुलन कायम गरी जनताका आकांक्षालाई सम्बोधन गरिने प्रधानमन्त्रीको भनाइरहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बीच सन्तुलन कायम गरिनेछ। उनले भने, कृषिलाई आधार र नवप्रवर्तनलाई केन्द्रित गरेर पपुलिस्ट होइन पपुलर बजेट बन्छ। सरकारले उत्पीडित, गरिब, विपन्न, विकट क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै उनले कृषिमा आधारित उद्योगको प्रवर्धनमा जोड दिइने बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले अभूतपूर्व काम गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले ललिता निवासको 143 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको जानकारी समेत गराएका छन्। विभिन्न अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टोकरेन्सी कारोबार गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको मण्डन देउपुर 8 स्थायी घर भई हाल भक्तपुर बस्दै आएका 24 वर्षका अनिल ढुङ्गाना रहेका छन्। उनले विभिन्न माध्यमबाट 2 अर्ब 1 करोड बढीको कारोबार गरेको खुलेको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार 11वटा कनेक्ट आइपिएसमा 55वटा बैंक खाता लिङ्क गरी 48 करोड 80 लाख बढी रकम कारोबार गरेको खुलेको छ। यस्तै 15वटा वालेटहरू प्रयोग गरी 5 करोडभन्दा बढी कारोबार, 56वटा बैंक खाता प्रयोग गरी 61 करोड 64 लाख बढी कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ। त्यसैगरी बिनान्सबाट 2 खाता प्रयोग गरी 243वटा विभिन्न क्रिप्टो करेन्सीको हाल नेपाली मूल्य 1 अर्ब 34 करोड बराबरको कारोबार गरेको पाइएको प्रहरीले जनाएको छ। उनी सामाजिक सञ्जालमा जुवा 365 नामको पेज चलाएर प्रचार गर्दै आएका थिए। त्यसैगरी उनले अनिल शाहको नामबाट भारतीय Aadhaar card, PAN card, Delhi metro card र भारतीय एचडिएस बैङ्कको चेकबुक, एटिएम कार्ड र एयरटेल कम्पनीको सिम कार्ड प्रयोग गर्ने गरेको पाइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले आइतबार प्रभावित गाजापट्टीमा मानवीय सहायता लैजानका लागि नयाँ क्रसिङ खोल्ने घोषणा गरेको छ। सेनाले संयुक्त राज्य अमेरिकाको समन्वयमा इजरायल र उत्तरी गाजा बीचको पश्चिमी इरेज क्रसिङ खोल्ने घोषणा गरेको हो। सेनाका अनुसार नयाँ क्रसिङ इरेज क्रसिङको पश्चिममा समुद्रको किनार नजिक रहेको छ। इजरायली सेनाले गाजापट्टीको उत्तरमा सहायताका लागि मार्गहरू बढाउने प्रयासको रूपमा क्रसिङ निर्माण गरेको हो। उत्तरी गाजाको जबलिया क्षेत्रमा ठूलो मात्रामा कारबाही सुरु गरेको बताएको छ। यसले जबलियाबाट पश्चिमी गाजा सहरमा रहेको आश्रयस्थलमा सर्वसाधारणलाई खाली गर्न आह्वान समेत गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। करुणा भण्डारीको कसिलो बलिङसँगै विभागीय टोली एपीएफ क्लबले ललितपुर मेयर्स कपमा लगातार दोस्रो जित हासिल गरेको छ। सोमबार सम्पन्न खेलमा एपीएफ 8 विकेटले विजयी भएको हो। एपीएफको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा कोशीलाई 24 रनले पराजित गरेको एपीएफ दुई खेलबाट 4 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। बागमतीको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा बागमती आयोजक ललितपुर मेयर्स 11सँग 7 विकेटले पराजित भएको थियो। बागमती प्रदेशले दिएको 74 रनको लक्ष्य एपीएफले 11 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। एपीएफकी ममता चौधरीले अभिजित रहँदै सर्वाधिक 35 रन बनाइन्। 32 बल खेलेकी उनले 5 चौका प्रहार गरिन्। इन्दु वर्मा 17 र कप्तान सीता राणा मगर 11 रनमा आउट हुँदा राजमती एरी 10 रनमा अभिजित रहिन्। बागमतीकी खुसी डङ्गोलले 1 विकेट लिइन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 73 रन बनाएको थियो। बागमतीकी हेलिसा गुरुङले सर्वाधिक 31 रन बनाइन्। 50 बल खेलेकी उनले 3 चौका प्रहार गरिन्। खुसी डङ्गोल 14 रनमा अभिजित रहँदा अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। एपीएफकी करुणा भण्डारीले 4 विकेट लिइन्। 4 ओभरमा 10 रन खर्चेकी उनले बागमतीकी कञ्चन श्रेष्ठ, यशोदा विष्ट, सोनी पाखरिन र विपसा शाहीलाई सस्तैमा पेभिलियन फर्काएकी थिइन्। यस्तै सीता राणा मगरले 2 विकेट लिएकी थिइन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। अशोक राई नेतृत्वको जसपालाई समेट्दै प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीमण्डल पुनर्गठन। स्वास्थ्यमा प्रदीप यादव र स्वास्थ्य राज्यमन्त्रीमा हसिना खान नियुक्त। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पाए विश्वासको मत, 57 जनाको समर्थन। प्रमुख प्रतिपक्ष काङ्ग्रेसद्वारा संसद बैठक नै बहिष्कार। दल विभाजन विरुद्ध सर्वोच्च अदालत पुगे जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। निर्वाचन आयोग समेतलाई विपक्षी बनाइएको रिट दर्ता, सरकारलाई दिएको समर्थन फिर्ता। इजरायली सेनाद्वारा गाजामा जानका लागि नयाँ क्रसिङ खोल्ने घोषणा। पश्चिमी गाजा सहरमा रहेको आश्रयस्थल खाली गर्न सर्वसाधारणलाई आह्वान। र जारी ललितपुर मेयर्स कपमा एपीएफको लगातार दोस्रो जित। करुणाको कसिलो बलिङ सामु चल्न सकेन बागमती प्रदेश। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।